नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार FM 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी आम उपभोक्ताको अधिकारसँग सम्बन्धित विषयमा बहस गर्न गइरहेका छौँ र उपभोक्ताको हक संरक्षणमा वस्तु तथा सेवा प्रदायक निकायको भूमिका र नियामक निकायको भूमिकाका विषयमा आज बहस गरिँदैछ। बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्जका वरिष्ठ खाद्य अनुसन्धान अधिकृत प्रशान्त पोखरेल र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय नेपालगञ्जका निमित्त कार्यालय प्रमुख विष्णु प्रसाद धिताल। रेडियो इजलासमा यहाँहरूलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
म प्रथमतः आज हामी यो दसैँ पनि नजिकै छ होइन, उपभोक्ता यही बेलामा वस्तु तथा सेवाको उपभोग पनि बढी मात्रामा हुने गर्छ। यस विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ, विशेष गरेर यो उपभोक्ता अधिकारका विषयमा र उपभोक्ता हक संरक्षणमा वस्तु तथा सेवा प्रदायक निकायको भूमिकाका विषयमा। यसमा पहिले त म खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्जका वरिष्ठ खाद्य अनुसन्धान अधिकृत प्रशान्त पोखरेल सरबाट सुरुवात गर्न चाहन्छु। खासमा यो खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले के काम गर्छ?
हजुर। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय जुन हाम्रो नेपालगञ्जमा छ, यो प्रदेशमा, यो चाहिँ सङ्घीय कार्यालय हो। यसले दुई प्रकारको काम गर्दछ। एउटा चाहिँ प्रवर्धनात्मक कार्य, एउटा चाहिँ नियामनात्मक कार्य। प्रवर्धनात्मक कार्य भन्नाले खाद्य प्रविधि अथवा खाद्य वस्तुको प्रशोधन, सञ्चय, प्याकेजिङ, उत्पादन, यो बिक्री वितरण गर्ने जुन मनसायले व्यवसाय गर्ने मनसायले जसले उद्योग सञ्चालन गर्नुहुन्छ उहाँहरूलाई अनुमति पत्र दिने वा अनुमति पत्र दिनुभन्दा पहिला सिफारिस पनि दिने, त्यो स्थापनाको लागि या घरेलु कार्यालयमा दर्ताको लागि यसरी सिफारिस र अनुमति पत्र दिने कार्य गर्छ।
हजुर हजुर हजुर
सुझाव, सल्लाह, सरसल्लाह, परामर्श पनि दिन्छ यसले। यो चाहिँ परामर्शसँग सम्बन्धित अथवा चाहिँ अर्को चाहिँ के छ भन्दाखेरि नियमनसँग सम्बन्धित छ।
हजुर
हामीले अनुगमन पनि गर्छौँ, मूल्याङ्कन गर्छौँ र कारवाही गर्नुपर्ने पनि हामी कारवाही गर्छौँ। यसरी दुई प्रकारको कार्य खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले सञ्चालन गर्दै आइरहेको छ।
हजुर हजुर
र प्रवर्धनात्मक कार्य अन्तर्गत हामीले प्रयोगशाला सेवा पनि दिन्छौँ। कसैलाई कुनै खाद्य वस्तुको गुणस्तरको बारेमा के छ भनेर जान्न चाहेमा हाम्रो प्रयोगशालाको एउटा क्षमताभित्र रहेर हामी सेवा दिने गरेका छौँ।
हजुर
यसरी दुई प्रकारको सेवा हामी दिइरहेछौँ।
हजुर। हामी थप छलफल गर्छौँ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय नेपालगञ्जका निमित्त कार्यालय प्रमुख विष्णुप्रसाद धिताल सर, खासमा यो हजुरको कार्यालयले के काम गर्छ उपभोक्ता हक हितका सम्बन्धमा?
धन्यवाद। हाम्रो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय नेपालले पनि विशेष गरी दुई किसिमका कामहरू गर्छ। एउटा भनेको विभिन्न फर्महरू हुन्छ नि, प्राइभेट फर्म, साझेदारी फर्म, कम्पनी दर्ताहरू, तिनीहरूलाई आयात गर्ने सामान, आयात निर्यातका सामानहरूको इजाजत दिने अनि सो इजाजत सम्बन्धी केही संशोधन गर्ने, नवीकरण गर्ने, ती सम्बन्धी कामहरू गर्छ।
हजुर हजुर हजुर
र अर्को भनेको बजार अनुगमन। यो कार्यालयले विशेष गरी बजार अनुगमनको सन्दर्भमा सरकारका निकायहरूसँग समन्वय गरिकन नियमित रूपमा बजार अनुगमनको कार्य गर्दै आइरहेको छ र गर्नुपर्ने अवस्था हो।
हजुर हजुर। यहाँले भन्नुभयो नि फर्महरू दर्ता गर्ने र बजार अनुगमन, कस्तो छ अवस्था? सबै व्यवसायीहरूले फर्म दर्ता गरेर व्यवसाय गर्नु भएको छ अथवा यत्तिकै पनि पाउनु भएको छ? कस्तो छ बजारको अवस्था?
कतिपय हामी अनुगमन गरिरहँदा कतिपय स्थितिमा उहाँहरूले फर्म दर्ता नगरेर पनि आफ्नो व्यवसाय गर्नुभएको देखिन्छ।
हजुर
र उहाँहरूलाई हामीले के भन्छौँ भने 5 लाखभन्दा मुनिको व्यवसाय अथवा फर्महरूलाई उहाँले आफ्नो स्थानीय तहमा गएर दर्ता गर्दा पनि पुग्छ।
हजुर हजुर हजुर
र सोभन्दा माथिको जुनसुकै व्यवसाय भए पनि घरेलु तथा साना उद्योग कार्यालयमा व्यवसाय दर्ता गर्नुपर्छ।
हजुर
त्यस पछाडि आयात निर्यातसँग सम्बन्धित फर्महरू भनेको उहाँहरूले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयमा दर्ता गरेर विधिवत तरिकाले उहाँहरूले सबै व्यवसायहरू सञ्चालन गर्नुपर्ने कानुनी प्रावधान छ।
हजुर। यहाँले भन्नुभयो नि घरेलु र यहाँकोमा चाहिँ के कस्तो खालकोलाई चाहिँ घरेलुमा दर्ता गर्ने, कस्तो खालको फर्महरू चाहिँ वाणिज्य कार्यालयमा गर्ने?
अब यसमा एकदम ठिक छ, धन्यवाद। यो के छ भन्दाखेरि घरेलु तथा साना उद्योग कार्यालयले स्थानीय व्यापारहरू अहिले भनेको आयात निर्यातसँग सम्बन्धित बाहेकका सम्पूर्ण व्यवसायहरू घरेलु तथा साना उद्योग कार्यालयले दर्ता गर्ने छ।
हजुर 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 हजुर
अहिले सङ्घीयता लागू भइसकेपछि वाणिज्य कार्यालयले के गर्छ त आयात निर्यातसँग सम्बन्धित फर्महरू मात्रै दर्ता गर्ने काम वाणिज्य कार्यालयको छ।
हजुर
यो सङ्घीय कार्यालयमा पर्छ र घरेलु तथा साना उद्योग कार्यालय चाहिँ हाम्रो प्रदेश अन्तर्गत पर्छ र स्थानीय तहहरूमा पनि सानातिना खुद्रा पसल, किराना पसल, सानातिना व्यवसाय भनौँ न, 5 लाखभन्दा मुनिको व्यवसायहरू तिनी चाहिँ स्थानीय तहमा मात्रै दर्ता गर्दा पनि पुग्छ।
हजुर हजुर पुग्छ। हजुर।
हजुर।
प्रशान्त पोखरेल सर, यहाँले जुन दुई किसिमको कार्य गर्छौँ भन्नुभएको छ नि त, यसले हेर्दाखेरि बजारको अवस्था कस्तो पाउनु भएको छ?
हजुर हजुर
यो चाहिँ यहाँहरूले जुन दर्ता गर्नु, गुणस्तर मापन गर्नुहुन्छ होइन, त्यो हेर्दाखेरि कस्तो छ बजारको अवस्था, कसरी सञ्चालन
हजुर। सरसर्ती म आएको चाहिँ एक महिना मात्रै भयो र मेरो हिसाबले अथवा मेरो व्यक्तिगत मैले चाहिँ अनुभवले चाहिँ के लाग्यो भन्दाखेरि निम्नदेखि मध्यम यो बिचमा छ।
हजुर
निम्न यसरी छ कि हामीले सडक पेडिकामा सञ्चालन गरेको त्यो खाद्य वस्तुहरू जुन छ बिक्री वितरण भइरहेको त्यसको हाम्रो दायरामा आइरहेको छैन। र निम्न यस कारण छ कि केही उद्योगीहरूले चाहिँ जस्तै पानीको पनि भनौँ, अब आज बिक्री गर्ने हो भोलि नै चाहिँ खाएर सकिहाल्छन्, जार फिर्ता आइहाल्छ भन्ने हिसाबले लेबल पनि नलगाएको पाइयो।
हजुर
यस कारण मैले निम्न भन्न खोजेँ र मध्यम यस कारण भन्न खोजेँ कि केही व्यापारीहरू भनौँ न उद्योगीहरू उहाँहरूले चाहिँ लेबल लगाएर राम्रोसँग पनि गर्नुभएको छ, अर्गनाइज तरिकाले नियम पालना गरेर होटल व्यवसायहरू पनि आधा उधीभन्दा बढी राम्रै तरिकाले गरेको देखियो।
हजुर गर्नुहोस्। हजुर
केही सुधारका क्षेत्रहरू प्रशस्त छन् चाहिँ, त्यस कारण निम्न मध्यम भनौँ।
हजुर। अब उपभोक्ताले त होइन सबै कुरा त जानकारी हुँदैन होइन, उपभोक्ता शिक्षा पनि त्यति प्रभावकारी हामीमा छैन भनेपछि तपाईँले यो निम्नदेखि राम्रोसम्म छ भनिरहँदा के के कुरामा चाहिँ समस्या देख्नु भएको छ?
हजुर।
उपभोक्ताले सेवा वस्तु लिँदाखेरि के के कुरामा ध्यान दिनुपर्ने देख्नुहुन्छ?
अब उपभोक्ताले हामीले कुनै पनि वस्तु खरिद गर्दाखेरि त्यो वस्तुको अवस्था के छ, हामीले सुरुमा त हामी लेबलहरू हेरौँ, त्यो उद्योग दर्ता छ कि छैन, दर्ता नम्बर लेखेको छ कि छैन, खाद्य वस्तु हो भने खाद्यको लाइसेन्स, खाद्य अनुज्ञापत्र, अनुमति पत्र त्यहाँ उल्लेख गरेको छ कि छैन, त्यो कुराहरू हेरौँ। त्यो वस्तुको अवस्था, त्यसलाई कसरी राख्नुपर्ने हो, भण्डारण गरेर भण्डारण उपयुक्त तरिकाले राखिएको छ कि छैन, ओस परेको पो छ कि त्यो वस्तु, प्याकेज च्यातिएको छ कि, सिल हुने ठाउँमा चाहिँ अलिकति स्मुथ तरिकाले चाहिँ सिल नभइकन अलिकति चाहिँ रफ सिल छ कि, त्यस्तो भएको खण्डमा भित्र खाद्य वस्तु बिग्रेको हुन्छ। त्यो म्याद हेरेर हामीले त्यो वस्तुको अवस्था हेरेर हामीले हामीलाई आवश्यक हो कि होइन, त्यो कहिलेसम्म खाइसक्नु पर्ने हो, म्याद कसरी हेर्ने भन्ने यहाँ क्वेसन छ।
हजुर,
एउटा तेलको चाहिँ मैले किन्न गएँ अथवा कसैले कोही जानुहुन्छ उपभोक्ता भने एक महिना त्यसको अवधि बाँकी छ, तर तपाईँले लगेर एक महिना भण्डारण गर्नुहुन्छ भने त एक महिना अवधि बाँकी रहेको लान मिलेन, त्यसकारण त्यसमा 2 महिनाको हजुरले हेरेर लानु पऱ्यो।
मिलेन।
यसकारण यो म्याद हेर्नु यति जरुरी छ।
लगको कति खपत हुन्छ, हामी कति समयलाई किन्छौँ भन्ने कुरा पनि ख्याल गर्नु पर्यो होइन।
हजुर हजुर, पक्कै पनि हजुर
जस्तो अहिले त अब चाडबाड पनि नजिकै छ होइन, बनावटी अब रेडिमेड खानाहरू, मिठाईहरू, पाउरोटी लगायतका बेकरी आइटमहरू पनि छ, त्यसमा चाहिँ कस्तो पाउनु भएको छ त बजारको अवस्था?
हजुर हजुर।
त्यसमा चाहिँ उपभोक्ता कुन कुन कुरामा सचेत हुने?
अब पाउरोटीजन्य पदार्थमा यो गर्मी र यो ह्युमिडिटी आर्द्रता धेरै हुने ठाउँ हो यो नेपालगञ्ज भनेको। यसमा चाहिँ पाउरोटीहरूमा छिटो ढुसी पर्ने हेर्ने हुन्छ, त्यस कारण पनि त्यो हेरिदिनुहोस् एकचोटि कस्तो छ त्यो पाउरोटी उद्योग। अघि भने जस्तै लेबलहरू हेरिदिनुहोस्, अवस्था हेर्नुहोस्, त्यो पाउरोटी केकहरू कहिले बनाएको त्यो सोध्नुहोस्। हामी कहाँ सोध्ने चलन पनि छैन हामीलाई।
त्यो पनि छैन। मैले एउटा सेयर गर्न मन लाग्यो, जस्तो भोलिको पाउरोटी लेबल मिति आजकै मिति राखेर बजारमा पनि आइरहेछ भनेपछि त समस्याहरू त धेरै देखिन्छ,
हजुर, यो नेपालमा कहीँ कहीँ सानो ठाउँहरूमा यस्तो खालको देखिएको छ, अघिल्लो दिन बनेको हुन्छ तर भोलिपल्टको चाहिँ मिति राखेर आएको छ।
मिति राखिन्छ।
यो चाहिँ उनीहरूलाई सोद्धाखेरि उद्योगीलाई चाहिँ हामीले अहिपछि सोद्धा नेपालगञ्ज बाहिर म मेरो अनुभवले सोद्धाखेरि भोलिपल्ट बिक्री वितरण गर्ने हो, त्यही भएर भोलि राख्ने हो, अघिल्लो दिनको डेट राख्दाखेरि बासी भन्छन् र लिँदैनन् भन्ने उहाँहरूको बुझाइ रहेछ। हाम्रो कार्यालयले जहाँ जहाँ अनुगमन गरेका छौँ, जुन जुन उद्योगमा उहाँहरूलाई सम्झाइ बुझाइ गरेका छौँ र नगर्नेलाई चाहिँ हामी कारबाहीको दायरामा ल्याउनेछौँ।
हजुर। विष्णुप्रसाद धिताल सर, यहाँहरूले जुन अनुगमन गर्नुभएको छ होइन, विगत एक वर्षदेखि अथवा नियमित पनि गर्दै आउनु भएको छ, त्यो हेर्दाखेरि बजारको अवस्था कस्तो पाउनु भएको छ?
बजारमा
यहाँहरूको अब केही डाटाहरू होला होइन, कति अनुगमन गर्नुभयो, त्यसमा चाहिँ के रिजल्ट आयो अथवा बजारकै समग्र अवस्था कस्तो पाउनु भएको छ?
हामीले बजार अनुगमन गरिरहँदा बजारमा हामीले सबै निकायमा अनुगमन गर्छौँ। किराना पसलहरू भयो, खाद्य पसलहरू भयो, होटलहरू भयो, बेकरी पाउरोटी उद्योगहरू भयो, सबैतिर हामीले अनुगमन गर्नुपर्छ।
हजुर
हाम्रो टिम हुन्छ, टिम अन्तर्गत खाद्य प्रविधिको सरहरू हामीहरू सबै संयुक्त रूपमा अनुगमनमा जाने हो। जाने क्रममा हामीले यही स्थितिहरू देखेका छौँ। कतिपय ठाउँमा एक्सपायर सामानहरू अझै पनि थन्क्याएर राख्नुभएको र बेच्ने सामान सँगसँगै एक्सपायर सामानहरू पनि उहाँहरूले सँगसँगै राखेर अब झुक्किएर पनि त्यस्तो दिने कुराहरू हुन्छ नि त, अब सबै उपभोक्ताहरूले डेट हेर्नु पनि सक्नुहुन्न।
हजुर, सक्नुहुन्न,
त्यस कारणले गर्दा त्यहाँ व्यापारीहरू साहुजीहरूले के गर्नुपर्छ भने चाहिँ आफ्नो एक्सपायर सामानहरू पहिले नै हटाएर उहाँहरूले आफ्नो पसललाई चाहिँ एकदम क्लिन सफा म्याद भएको सामान एक्सपायर जोन भनेर छुट्टै पनि राख्नु पर्यो।
एक्सपायर जोन भनेर छुट्टै राख्नु पर्यो।
प्लस एक्सपायर भएका चिज र एक्सपायर नभएका चिजलाई सँगै राखिदिनु भएन। त्यसले गर्दा के हुन्छ, झुक्किएर पनि जान सक्छ अथवा केटाकेटी पसलमा बस्नुहुन्छ उहाँले दिइदिनुहुन्छ अथवा त्यो हुँदाखेरि के हुन्छ त ग्राहकसम्म पनि एक्सपायर चिजहरू कहिलेकाहीँ पुग्न सक्छ।
हजुर
त्यस्तो स्थिति हामीले कतिपय ठाउँमा देखेर उनी साहुजीहरूलाई हामीले कारवाही गरेको स्थिति पनि छ।
हजुर
र त्यही सन्दर्भमा विभिन्न अब पाउरोटी उद्योगहरू भनौँ, अब तपाईँको अब पानी उद्योगहरू, यी सबै बिना लेभलका यस्तो त्यस्तो छ भने हामीले टाइममा गएर खाद्य प्रविधि तथा अनुगमन कार्यालयमा गएर चाहिँ उहाँलाई तपाईँ आफ्नो लेबल लिएर आफ्नो उत्पादनहरूमा लेबल लगाएर कहिलेसम्म उपयोग गरिसक्ने यस्ता कुराहरू सबै स्पष्ट देखिने गरी तपाईँहरू गर्नुहोस् भनेर कतिपय ठाउँमा सुझाव दिने, कतिपय ठाउँमा चाहिँ जरिवाना गर्ने, हाम्रो तत्काल जरिवाना भन्ने हुन्छ, त्यो किसिमको कामहरू हामीले गर्दै अगाडि बढेको छ।
हजुर हजुर
त्यही नै हो सर।
हजुर। प्रशान्त पोखरेल सर, यहाँको कार्यालयले जुन अनुगमन गर्छ त्यो अनुगमनबाट केही डाटा फिगर यहाँहरूसँग छ जसको कारणले बजारमा यो सुधार भयो?
हजुर हजुर
हामीले सुन्ने गर्छौँ धेरै अब 100वटा 50वटा अनुगमन गरियो भन्ने, तर बजार जस्ताको तस्तै रहने होइन। त्यो हेर्दाखेरि कतिजनालाई कारवाही गरियो, कति सुधार आयो भन्ने कुराको मापन गर्नुहुन्छ यहाँहरूको कार्यालयले?
हजुर। अब कार्यालयको चाहिँ अघिल्लो आर्थिक वर्षको प्रगति प्रतिवेदन मसँग अहिले छ। मैले हेर्दाखेरि 366 पटक भनेको त्यति सङ्ख्या होला सायद यो 366वटा ठाउँमा उद्योग, पसल, होटेल सबै गरेर 366वटा ठाउँमा गएको मैले बुझेँ अघिल्लो आर्थिक वर्ष भनेदेखि।
त्यही
अहिले हामी यो आर्थिक वर्षमा चाहिँ हामी 25 देखि 27वटा जति ठाउँमा पुगेका छौँ र अघिल्लो आर्थिक वर्षमा
हजुर। यसैमा सर, जस्तो यसैमा स्पेसिफिक हुँदाखेरि यति 300 कति भन्नुभयो, 66 हुँदाखेरि कुन क्षेत्रमा हामी कति गरियो, त्यसमा चाहिँ के सुधार आयो त भन्ने कुराको कसरी मापन गर्ने?
366।
कि हामी सङ्ख्यामा मात्रै लिन्छौँ अनुगमनको?
हजुर, अब कस्तो भन्दा कार्यालयलाई माथि विभागबाट या मन्त्रालयबाट यति पटक अनुगमन गर्नुहोस् भनेर एउटा टार्गेट दिएको हुन्छ र हामीले त्यसै अनुसार बढी गर्छौँ।
एउटा टार्गेट हुन्छ कार्य। हजुर
हामीलाई लगभग 50 देखि 100 पटक जस्तो उद्योगमा जानुहोस् भनेर दिएको छ, अनि 50 देखि 85 जस्तो 50-60 पटक बजार जानुहोस् भनेर दिएको हुन्छ।
हजुर हजुर
यसमा बजेट रिसोर्सेसहरूको कुरा आउँछ र हाम्रो ह्युमन रिसोर्सको पनि कुरा आउँछ। त्यसले गर्दा नै हामी कति पटक जाने भन्ने पनि हुन्छ र प्रयोगशाला छ, विभिन्न अरू प्रशासनिक सेवा पनि दिनुपर्ने भएको कारणले गर्दाखेरि हामीले कतिपटक जाने के गर्ने भन्ने कुरा यस मिलाएर जान्छौँ।
हुन्छ। यसैमा पटक त एउटा भयो, त्यसले चाहिँ बजारमा कति सुधार आयो अथवा के प्रगति भयो त बजारको भन्ने कुराको मापन गरिँदैन?
हामीले भन्दा पनि हामीलाई मापन गर्ने अन्य निकायहरूले र जनताहरूले हो। वास्तवमा भन्नुपर्दा मेरो विचारमा तपाईँहरूले हो वास्तवमा। किन भन्दाखेरि चाहिँ म आफै पनि उपभोक्ता हो र म के देख्छु यहाँको भन्दाखेरि त्यति मैले अघि भने निम्नदेखि मध्यम अवस्था भने बजारको अवस्था हेर्दाखेरि त्यति राम्रो म देख्दिनँ, निम्न र मध्यमको बिचमा भने।
हजुर
र यो अघिल्लो आर्थिक वर्षमा एउटा पनि कसैलाई हाम्रो कार्यालयबाट केही 3,12,000 बराबरको जफत नष्ट भएको छ। यो सायद वाणिज्य कार्यालयसँग मिलेर गर्नुभएकै होला यो हुन चाहिँ होइन।
बच्छ अनि मुद्दा चल्ने, कारवाही हुने त्यस्तो केही छ?
हजुर, अघिल्लो आर्थिक वर्षमा भएको छैन, तर म आउँदा आउँदै मैले चाहिँ यो भदौको अन्तिम दिन सायद हो कि असोजको 1 गते मैले आफै एउटा मुद्दा चाहिँ पेन्डिङ मुद्दा हेर्नुहोस्, यत्तिकै राखेको मुद्दा दर्ता गरेको छु र हामीले पेन्डिङ मुद्दा र बाँकी राख्दैनौँ।
हजुर, कस्तो प्रकृतिको थियो सर?
त्यो चाहिँ लेबल नलाई बिक्री वितरण गरेको र त्यस सम्बन्धमा चाहिँ अहिले म थोरै थप्न चाहेँ सर। हजुर, यसमा के छ भन्दाखेरि यो खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 जुन आएको छ साउन 19 गतेदेखि लागू भएर यसमा विभिन्न हाम्रो यो व्यवसायहरू, खाद्य व्यवसायहरू, उत्पादक, प्रशोधनकर्ता, प्याकेजिङकर्ताहरू, ढुवानीकर्ता, पैठारीकर्ता, विक्रेता, सेवा प्रदायक भन्नाले होटेल मोटेल, दोकान, यो पसलहरू सबै परे।
हजुर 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 हजुर
उहाँहरूले पनि आफ्नो हिसाबले खाद्य वस्तुको गुणस्तरमा चाहिँ कमी नआउने हिसाबले अथवा त्यसलाई उपयुक्त तरिकाले भण्डारण गर्नु पर्छ भनेर एउटा दायित्व सिर्जना गरेको छ। किन भन्दा उहाँहरूले पनि त्यसलाई बिक्री वितरण गरेर केही नाफा त लिनुहुन्छ, त्यस कारण उहाँहरूको दायित्व त्यसलाई उपयुक्त तरिकाले त्यसको लेबल म्याद नगुज्रिन्जेलसम्म राख्ने र लेबल नलगाउने, त्यसरी नराख्नेलाई चाहिँ हामीले जरिवाना गर्छौँ।
हजुर
र यो अघि भनेको केस चाहिँ अहिले यो ऐन बमोजिम चाहिँ 1 लाख रुपियाँसम्म जरिवाना हुनसक्छ।
हजुर हजुर
हामीले जिल्ला प्रशासन कार्यालयमा यो दायर गरेका छौँ।
हजुर। यहाँले नयाँ ऐनको प्रसङ्ग निकालिहाल्नुभयो, जस्तो खाद्य स्वस्थता तथा गुणस्तर ऐन 2081 होइन, जुन श्रावणको 19 गतेबाट लागू भयो।
हजुर हजुर,
खासमा चाहिँ यो ऐनको विशेषता के हो, यसले चाहिँ के के कुराहरू समेटेको छ?
हामीसँग यसभन्दा अगाडि खाद्य ऐन 2023 भन्ने थियो, अलिक पुरानो थियो। त्यसको कस्तो थियो भन्दाखेरि चाहिँ खाद्य वस्तुहरूको चाहिँ मिसावट रोक्ने र उपयुक्त गुणस्तर बनाउने र सर्वसाधारणको हित रक्षा गर्ने भन्ने तिनवटा बुँदा राखेको थियो।
हजुर
तर यसले अहिले के भन्यो भन्दाखेरि मानव स्वास्थ्यको सुरक्षा गर्नु, अघि हित भन्ने थियो उसमा, तर यसले के भन्यो भन्दाखेरि खाद्य वस्तु स्वच्छतासँग जोडिएकोले, हाम्रो स्वास्थ्यसँग जोडिएकोले मानव स्वास्थ्यको सुरक्षा तथा उपभोक्ता हित संरक्षणका लागि खाद्य श्रृङ्खलाका सबै चरणमा वैज्ञानिक तथ्यका आधारमा खाद्य पदार्थको स्वच्छता र गुणस्तर निर्धारण र त्यसको नियमन गर्न यो ऐन ल्याइएको छ।
हजुर
भन्न खोजेको यो खाद्य श्रृङ्खला भनेको उत्पादनदेखि हाम्रो चाहिँ यो प्लेटसम्म, आलीदेखि थालीसम्मको सबै चरणहरूमा सबै सबै तत्त हाम्रो चाहिँ व्यवसायी निकाय यो सेवा प्रदायकले चाहिँ उपयुक्त तरिकाले गुणस्तर बनाइराखेर मिसावट हुन नदिइकन सबैको जिम्मेवारी तोकेर चाहिँ ल्याएको छ।
हजुर
र वैज्ञानिक आधारमा भन्नाले प्रयोगशाला विश्लेषणको कुराहरू, यसमा चाहिँ त्यो खाद्यवस्तुमा कसरी चाहिँ हेजार्ड भनेको शरीरलाई हानि गर्ने तत्त्व प्रवेश गर्न सक्छन्, त्यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने यो वैज्ञानिक तथ्यहरू यसमा जोडिएको छ, यसरी ल्याएको छ। यसमा धेरै कुराहरू छन्, अरू थप कुराहरू अगाडि बढाउँछ म यसमा।
हजुर हजुर, ठिक छ।
जस्तो म यसमा केही नयाँ कुराहरू, पुरानो भन्दाखेरि नयाँ के छ त यसमा भन्दा, हजुर, यसले चाहिँ केही खाद्य योगशील भनेको के हो, खाद्य व्यवसाय के हो भनेर उसले चाहिँ भनेको छ, खाद्य स्वच्छता भनेको के हो भन्ने यसले गरेको छ, खाद्य श्रृङ्खलाको व्यवस्था गरेको छ, खाद्य स्वच्छता र गुणस्तर समिति यसले बनाएको छ, खाद्य गुणस्तर नेपाल सरकारले तोक्न सक्ने भनेको छ, अनुगमनको लागि खाद्य निरीक्षण अधिकारीको व्यवस्था गरेको छ र खाद्य व्यवसाय गर्न चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग वा मातहतका कार्यालयहरू 8वटा कार्यालय छन्, त्योमध्ये नेपालगञ्ज एक हो।
अहिले खासमा नयाँ भएका प्रावधानहरू के के छन्? हजुर हजुर
यस्ता कार्यालयहरूबाट अनुमति पत्र लिएर मात्रै खाद्य व्यवसाय गर्ने र खाद्य व्यवसाय भनेको के हो र सेवा के हो भन्ने यहाँ फरक छुट्याउनुपर्छ।
हजुर
खाद्य व्यवसाय भनेको कसैले प्याक गरेर बिक्री वितरण गर्नुहुन्छ भनेदेखि उहाँहरूलाई खाद्य व्यवसाय मानेको छ।
हजुर
भनेदेखि कहीँ गएर चिया पसलमा गएर चिया खान्छौँ भने उहाँहरूको सेवा भयो त्यो, यसरी सेवा प्रदायक मानेको छ।
हजुर
सेवा प्रदायकले स्थानीय तहमा गर्ने भने चाहिँ यो व्यवसायले चाहिँ खाद्य प्रविधिबाट चाहिँ अनुमति पत्र लिएर कार्य गर्ने भन्ने कुराहरू गरेको छ। र अनुमति पत्रको अवधि 2 वर्ष दिएको छ, पहिला 1 वर्ष थियो, अब त्यो चाहिँ फेरि 6 महिना अनुमति पत्रको टाइम सकिएको 6 महिनासम्म मात्रै उहाँहरूलाई चाहिँ एउटा मौका दिएको छ।
हजुर
त्यसपछि निलम्बनमा जान्छ उद्योग, त्यसपछि उत्पादन गर्न पाइँदैन, लेबल नलगाई बिक्री वितरण गर्ने भनेको छ, लेबल लगाएर मात्रै बिक्री वितरण गर्ने भनेको छ।
हजुर हजुर। सारमा सर, यसको चाहिँ कसुर र सजायको कस्तो व्यवस्था छ जुन यहाँहरूको कार्यालयले गर्नुहुन्छ?
हाम्रो कार्यालयले के गर्छ भन्दाखेरि हामीले अनुगमन निरीक्षणको क्रममा केही त्रुटि पाइएमा, कुनै सुधार गर्नुपर्ने देखिएमा हामी त्यसलाई सुझाव दिन्छौँ, खाद्य निरीक्षण अधिकारीले सुझाव दिनुहुन्छ र त्यो पालना गरेको नपाइएमा या कुनै पनि निर्देशन दिएको पालना नगरेको पाइएमा अर्को पटक जाँदाखेरि 20,000सम्म जरिवाना छ।
हजुर,
तर त्यो भनेको अर्को पटकलाई हो, होइन, हाम्रो त्यसबाहेक अरू जरिवाना छैन। हामीहरू खाद्य निरीक्षण अधिकारीले अनुगमन गर्दा
अहिले मुद्दा चलाउने भन्नुभएको थियो नि, कस्तो प्रकृतिको अपराधमा चाहिँ यहाँहरूले मुद्दा चलाउनुहुन्छ?
यसलाई अपराध भन्दा पनि यसलाई कसुर भनेर शब्द लेखेको छ यो ऐनमा।
कसुर
हाम्रो खाद्य प्रविधि गुण नियन्त्रण कार्यालयमा खाद्य निरीक्षण अधिकारी, यसभन्दा अगाडि फुड इन्सपेक्टर भन्ने चलन थियो, उहाँले अनुगमन गर्दाखेरि अनुमति पत्र नलिएको, लेबल नलगाएको, उपयुक्त तरिकाले भण्डारण नगरेको, फोहोर गरेको, व्यवसायका जुन यी विभिन्न दायित्वहरू जुन गरेको छ सबैलाई है हजुर, यो चाहिँ उत्पादकलाई मात्रै होइन, सेवा प्रदायकलाई पनि उहाँहरूको दायित्व पुरा नगरेको, बिल बिजक नराखेको, कहाँबाट ल्याए, कसलाई बिक्री गरेको, यी कुराहरू लेबल नलागेको, यी विभिन्नलाई कसुर मानेको छ र यो कसुर पाइएको खण्डमा
छ कसुर यहाँहरू आफैले अनुसन्धान गर्नुहुन्छ अनि अभियोजन कहाँ दर्ता हुन्छ, मुद्दा हेर्ने अधिकारी को हुन्छ?
हजुर यो खाद्य निरीक्षण अधिकारीले नै यो मुद्दाको अनुसन्धान गर्नुहुन्छ र उहाँले चाहिँ यसको मुद्दाको प्रकृति अनुरूप दूषित खाद्य पदार्थ छ भने त्यो चाहिँ अदालत जान्छ भने न्यून स्तर र अन्य प्रकृतिका लेबल नलागेको लगायतका जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीलाई चाहिँ यो न्यायाधीश तोकेको छ।
भनेपछि एउटा मुद्दा मात्रै छ अहिले यहाँहरूको कार्यालय अन्तर्गत चलाएको अहिले रनिङमा।
यो आर्थिक वर्षमा म आइकन एउटा मुद्दा मैले दायर गरेर लगाएको छु कार्यालयको तर्फबाट।
हजुर हजुर। विष्णु धिताल सर, अब यहाँको कार्यालयको कानुनी दायित्व, यहाँहरू कुन कानुनलाई टेकेर यहाँ चाहिँ अनुगमन कारबाही गर्नुहुन्छ र यसमा चाहिँ कस्तो कस्तो खालको कारबाही भएको छ विगत एक वर्षलाई हेर्दाखेरि, केही डाटा छ यहाँसँग?
धन्यवाद। छ हाम्रो चाहिँ उपभोक्ता संरक्षण ऐन 2075 सोसँग सम्बन्धित नियमावली अनुसार हाम्रो बजार अनुगमन हुने गर्छ र त्योमा चाहिँ के छ भन्दाखेरि बिल बिजोगहरू नराखेको छ भने 5,000देखि 20,000सम्म, त्यस्तै चाहिँ अब मूल्य सूची नराखेको, बोर्डहरू नराखेको त्यस्तो छ भने 50,000देखि 1 लाखसम्म।
हजुर
कुनै त्यसले चाहिँ गम्भीर त्रुटि गरेको छ, मिसावट गरेको छ, के भन्छन् कालाबजारी, यस्तो किसिम भनौँ न, कालाबजारी त हामीसँग पर्दैन, तर उसले चाहिँ अलिकति मिसावट गर्यो अथवा चाहिँ नि लेभल बिगार्यो, त्यस्तो किसिमको अलिकति ठुलै कसुर गर्यो भने त्यस्तोमा के छ भन्दाखेरि 2 लाखदेखि 3 लाखसम्म जरिवाना गर्ने भन्ने त्यहाँ ऐनमा व्यवस्था छ। सो अनुसार हामीले काम गर्दै हेर्दै जाँदा अब त्यो ऐनको दफाहरूसँग त्यसले गरेको कसुरलाई चाहिँ हेर्दा सो ऐनसँग सम्बन्धित हुने गरी उहाँहरूलाई चाहिँ हामीले जरिवाना गर्ने गरेका छ।
जति पनि यो कुराहरू गर्नुभयो नि, यसमा चाहिँ बजारको अवस्था के देख्नुभयो त?
अब बजारको अवस्था त कोही कोही पसलहरूले अलिकता सुधारेको जस्तो देखिन्छ, ती सामान्य अवस्थाका छन्, तिनलाई सामान्य किसिमको सुझाव दिएर पनि हामी हिँड्ने गर्छौँ।
धेरै छ, अब यहाँले भन्नुभयो मूल्य। हजुर हजुर हजुर
र कतिपय ठाउँमा त्यस्तै किसिमको त्रुटि नै देखेपछि हामीले चाहिँ जरिवाना गर्ने गरेका छ।
हजुर
र जरिवाना गर्दै गर्दा पछिल्लोचोटि जाँदाखेरि केही मात्रामा सुधारेको देखिन्छ, तर अझै बजारको स्थिति हेर्ने हो भने अलिकति व्यवसायीहरूले आफै सजग भएर उहाँहरूले चाहिँ आफै एकदम सक्रिय भएर आफ्नो पसलमा चाहिँ सबै ग्राहकहरूले देख्ने गरी मूल्य सूचीहरू अनिवार्य राख्नु पर्यो, बोर्डहरू राख्नु पर्यो।
हजुर हजुर
अनि त्यसपछि बिल बिजोगहरू व्यापारीहरूले चाहिँ सामान खरिद गर्दाखेरि पनि बिल लिन पर्यो, अनि बिक्री गर्दाखेरि ग्राहकलाई बिल दिन पर्यो।
हजुर हजुर
अनि त्यस पछाडि आएर सामान सबै म्याद भएका सामानहरू मात्रै बिक्री गर्नु पर्यो, म्याद सकिएका सामान बिक्री गर्नै भएन।
हजुर
यस्ता किसिमका काम गर्न व्यापारीहरू अझै पनि एकदम सक्रियका साथ लाग्नुपर्ने स्थिति देखिन्छ र उहाँले आफ्ना कर्मचारीहरू पनि बढाएर हुन्छ कि पटक पटक हेर्ने, टाइममा चाहिँ उहाँले म्याद सकिन लाग्यो भने टाइममै त्यो सामानलाई स्टक आउट गर्नु पर्यो।
हजुर
अनि त्यस पछाडि आएर यदि एक्सपायर भइहाल्यो, एक्सपायर जोनको व्यवस्था गरेर त्यहाँ एक्सपायर छुट्टै राख्नु पर्यो, बेच्ने ठाउँमा राख्नु भएन।
हजुर हजुर
त्यो किसिमको गर्न जरुरी देखिन्छ। र अरू उद्योगीहरू हुन्छ नि, खानेपानी उद्योगी, पाउरोटी, चाउमिन, यी व्यवसायीहरूले पनि त्यस्ता सडेगलेका अथवा चाहिँ नि तिनीहरूले प्रयोग गर्ने र मेटेरियल कच्चा पदार्थ पनि उनीहरूले चाहिँ म्याद भएको कच्चा पदार्थ ल्याउनु पऱ्यो।
हजुर हजुर
म्याद अगाडि नै सकिएका कच्चा पदार्थबाट उहाँले सामान उत्पादन गर्नु पऱ्यो भने त्यो त कामै लागेन।
हजुर
हो त्यस्तो किसिमको कतिपय हामीले अनुमान गर्दै जाँदा त्यो जुन बर्थडेमा काटिने केक हुन्छ नि, अब त्यसमा के छ, केक बनाउने ठाउँमा प्रायः जसो त्यो जुन उहाँले मिसावट रसायनहरू अथवा के भन्छ त्यहाँ खाद्य पदार्थहरू जो हुन्छ त्यो चाहिँ एक्सपायर भएको खाद्य पदार्थबाट केक बनाइराखेका देखियौँ कतिपय ठाउँमा।
हजुर हजुर हजुर
त्यस्तो स्थितिमा हामीले उहाँहरूलाई जरिवाना गऱ्यौँ र यसरी हुँदैन, तपाईँले चाहिँ म्याद भएको सामानबाट उत्पादन सामान गर्नु पर्यो।
हजुर
पहिल्यै एक्सपायर सामानबाट उत्पादन, कहिलेकाहीँ मैदा एक्सपायर भएको हुनसक्छ मानौँ उहाँले युज गर्ने, त्यो किसिम पनि उहाँले हेरेर उहाँले सामानमा अग्रिम रूपमा म्याद भएको सामानबाट आफ्ना सामानहरू उत्पादन गर्न पर्यो र सम्बन्धित निकायमा लेबलिङ, प्याकेजिङ हरेक कुराहरू विधिवत तरिकाले गर्नु पर्यो।
हजुर हजुर अच्छा, हजुर
सबै सामानमा उहाँले चाहिँ आफ्नो उत्पादनको मूल्यहरू अङ्कित गराएर लेबलिङहरू राख्न पर्यो।
लेख्नु पर्यो, लेख्नु पर्यो। अब यति कुरा हुनुपर्छ भनिरहँदा यहाँहरूले चाहिँ एक वर्षको अवधिमा त्यो विपरीत भएको त्यस्तो कतिजनालाई कारवाही गर्नुभयो?
हामीले गत वर्षमा झन्डै हामीले धेरैलाई कारवाही गऱ्यौँ।
हजुर
हाम्रो जरिमानाको रकम 33-34 लाख रुपियाँ झन्डै पुगेको थियो। अनि त्यस पछाडि आएर हजुरको अब त्यही पसलहरू हाम्रो झन्डै झन्डै 610 जतिमा हामीले अनुमान पोहोर साल गरेका थियौँ।
गरिनु भएको थियो।
त्यतिमध्ये जरिमानामा त्यही अनुसार अब सबै त गर्नु भएन,
यहाँहरूलाई त अब तत्काल जरिवाना गर्ने पनि निरीक्षण अधिकारीलाई त अधिकार छ होइन?
तत्काल जरिमानाको छ।
हजुर
त्यो अनुसारको चाहिँ नि हामीले ऐन अनुसार कारवाही गर्दै आइरहेको अवस्था छ।
हजुर
र यो वर्ष पनि मैले झन्डै झन्डै यो भदौ मसान्तसम्मको प्रगतिलाई यहाँ ल्याएर आएको थिएँ।
हजुर
साउन महिनामा हामीले झन्डै झन्डै 22वटा फर्ममा अनुगमन गऱ्यौँ, 22वटा पसल व्यवसायमा अनुगमन गरेका थियौँ। अब त्यसमा चाहिँ हाम्रो 2वटा जतिमा हाम्रो चाहिँ जरिवाना भएको थियो। 22वटामा 2वटामा जरिवाना भएको थियो। त्यो जरिवानाको रकम झन्डै 15,000 थियो।
हजुर
र भदौमा चाहिँ हामीले 100 जति फर्ममा अनुगमन गऱ्यौँ, ठ्याक्कै 100 फर्ममा अनुगमन गरेका छौँ।
हजुर
29वटामा हामीले जरिवाना गर्नु परेको स्थिति छ।
हजुर
अब त्यो भनेको हाम्रो बर्दिया अनि भालुबाङतिर हामी पुगेका थियौँ, तिनीहरू र यहाँ नेपालगञ्जका व्यवसायीहरू हुनुहुन्छ कोही कोही।
हजुर
त्यसबाट चाहिँ हामीले झन्डै यो भदौ मसान्तसम्म हामीले 4,05,000को चाहिँ जरिवाना गऱ्यौँ र अगाडि चाहिँ 15,000 साउनमा गरी अहिलेसम्मको स्थितिमा 4,20,000 हाम्रो जरिवाना तत्काल जरिवाना गरिएको स्थिति छ।
हजुर हजुर जरिवाना गर्नुभयो। हजुर,
र सामान नष्टको स्थिति हो 84,523 बराबरको हामीले
यति जरिवाना गर्नुभयो। यहाँले अनुभव, यहाँलाई पनि यही सवाल, यति गरिरहँदा यहाँहरूले गरेको क्षेत्र हामीले के पनि देखेका छौँ भने 2 महिना अगाडि त्यही पसललाई काममा अनुगमन भयो, कारवाही भयो, फेरि 2 महिनापछि जाँदा त्यस्तै अवस्था देखिन्छ। भनेपछि कति सुधार भयो त? यहाँहरूले कारवाही गरेका अथवा चाहिँ सुझाव दिएका, निर्देशन दिएका व्यवसायी पसलेहरूले कति सुधार गरे भनेर हामीले फलोअप गर्छौँ अथवा हाम्रो काम कारवाहीले यति बजार चाहिँ सुधारियो भन्ने कुराको मापन केही गर्न सकिन्छ? वन क्षेत्रमा?
फलोअप गर्दै हिँड्छौँ। सबै ठाउँमा फलोअप गर्न जान पनि त्यति साह्रो भ्याइन्न। कोही कोही ठाउँ स्याम्पलिङ रूपमा हामी हेर्छौँ, केही उहाँहरूले सुधार गर्नुभएको हुन्छ, अझै तपाईँहरू सुधार गर्नुहोस् है भनेर सुझाव पनि दिन्छौँ।
हजुर
अब कतिचोटि जरिवानै गरेर पनि त्यति सम्भव हुने कुरा होइन र सुझावको रूपमा पनि हामीले केही न केही उहाँहरूलाई चाहिँ पटक पटक जाँदा तपाईँले भनेका हामीले भनेका कुराहरू कार्यान्वयन गर्नुभएको छ कि छैन भनेर सोध्ने गर्छौँ।
हजुर हजुर
कतिपय व्यवसायीहरूले गर्नुभएको देखिन्छ र कोही कोही भन्नुहुन्छ अझै केही कमी कमजोरी, त्यस्तो हुन्न, तपाईँहरूले अझै क्लियर गर्नुहोस् भनेर हामी पटक पटक भन्ने गर्छौँ।
हजुर हजुर। आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा हामी विशेष गरेर उपभोक्ता अधिकारका सम्बन्धमा छलफल गरिरहेका छौँ र उपभोक्ता अधिकार संरक्षणमा नियामक निकायको भूमिका, बजार अनुगमन लगायतका विषयमा आज बहस गरिरहेका छौँ र बहसमा हुनुहुन्छ खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्जका वरिष्ठ खाद्य अनुसन्धान अधिकृत प्रशान्त पोखरेल र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय नेपालगञ्जका निमित्त कार्यालय प्रमुख विष्णु प्रसाद धिताल र साथमा छु म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम। प्रशान्त पोखरेल सर, यहाँले चाहिँ अनुगमन गर्दाखेरि के के कुराहरू हेर्नुहुन्छ र व्यवसायले के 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 कुरामा ध्यान दिनुपर्ने देख्नुहुन्छ अहिलेको अवस्थामा?
हजुर, यो खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयमा हामीसँग जुन खाद्य निरीक्षण अधिकारी अनुगमनमा जाँदाखेरि चाहिँ हामीसँग केही फर्महरू, फर्मेटहरू डेभलप भएको हुन्छ। त्यो के को आधारमा छ भन्दा यो ऐनको आधारमा पानी व्यवसायलाई पानी सम्बन्धी प्रशोधित पिउने पानी उत्पादन मापदण्ड सम्बन्धी निर्देशिका छ, त्यो भित्र केही सूचकहरू राखेको छ।
हजुर
त्यस्तै दुध व्यवसायलाई पनि दुध व्यवसाय भन्नाले दुध उद्योगी भए उद्योगीलाई पनि त्यसरी निर्देशिका बनाएको छ र केही सूचकहरू राखेको छ भने अरू उद्योगीहरूलाई पनि केही हाम्रो कार्यालयले नै सूचकहरू गरेको छ, मासु व्यवसायलाई पनि गरेको छ।
हजुर हजुर हजुर
हाम्रो कार्यालयले यी सूचकहरू नै हेर्ने हो र नेपाल सरकारले व्यवसायीले आफ्नो व्यवसाय गर्दाखेरि कसरी गर्ने, के गर्ने, कस्ता कुरामा ध्यान दिने, होइन, असल उत्पादन अभ्यास पालना गरेर कसरी उपयुक्त वस्तु, गुणस्तरीय वस्तु उत्पादन गर्ने भनेर बनाइदिएको यो सूचक हो। उहाँहरूले पहिल्यै हेरेर पूर्व तयारी गर्न सक्नुहुन्छ। हामी आएपछि हेर्ने होइन, या हामीले सिकाउन जाने पनि होइन।
हजुर
वास्तवमा उहाँहरूले यो हेरेर यसरी गर्ने रहेछ भनेर आफै सिक्न सक्नुहुन्छ।
हजुर
यी कुराहरू हामी हेर्छौँ र नियम बमोजिम पाइएको छ छैन भनेर हामी त्यो कुरा टिपोट गर्छौँ र कारबाही अगाडि बढाउँछौँ।
हजुर। अब चाडबाड पनि नजिकै छ, यो बेलामा खाद्य वस्तुहरू होइन को बढी खपत हुने मिठाई लगायतका चिजहरू, त्यस्तै गरेर हामी अब बस पार्क एरियाहरूमा हेर्दाखेरि लेबल नभएका मिठाई अथवा विभिन्न खाद्य वस्तु भनेर इन्डियाबाट सम्मत यहाँ चाहिँ आएर बेच्ने गरेको देखिन्छ होइन।
हजुर हजुर हजुर,
यो सन्दर्भमा खाद्य स्वस्थता कायम राखेर व्यवसायीलाई जिम्मेवार बनाउनका लागि यहाँहरूको चाडबाड लक्षित विशेष योजना के छ?
हामीले चाहिँ सरकारवाला निकायहरूसँग मिलेर हामीले अनुगमन गरिरहेका छौँ। लगभग 2 दिनमा एकचोटि जस्तो हामी बजार जान्छौँ। उद्योग, होटेल, मिठाई पसल, किराना पसल, यो चारवटा व्यवसायमा हामी गइरहेका छौँ।
हजुर हजुर
पानी उद्योग पनि गइरहेको अवस्था छ। र मुख्य कुरा के हो भन्दा यसमा दुवै पक्ष सचेत हुनुपर्ने देखिन्छ, होइन।
हजुर।
दुवै पक्ष भन्नाले कन्ज्युमर र चाहिँ यता सेवा प्रदायक विक्रेता, दुवै पक्ष सचेत।
त्यसमा नियामक निकायको पनि त भूमिका होला।
हामीले चाहिँ अब नियामक निकायको हाम्रो सचेत हुनु पर्यो। हामीले अनुगमन गर्ने हो। हामीले चाहिँ उपभोक्तालाई हामी जागरण गराउँछौँ, सचेत गराउँछौँ, जानकारी गराउँछौँ भनेदेखि यी सेवा प्रदायकलाई हामी के गर्छौँ भन्दाखेरि उहाँहरूलाई पनि नियम कानुनका कुराहरू बुझाएर यसरी गर्नुहोस् भनेर सरसल्लाह सुझाव दिइरहेको अवस्था छ। र जहाँसम्म भारतबाट आउने मिठाईको कुरा छ, हामीले उपभोक्तालाई चाहिँ के अनुरोध गर्न चाहन्छौँ भन्दाखेरि उहाँहरूले त्यो पसलको अवस्था हेरेर त्यो त्यहाँ बनेको हो कि होइन, होइन हजुर, यी कुराहरू हेरेर रङ मिसाएको छ कि छैन, अधिक चिल्लो अमिलो त्यो भनौँ न धेरै रङ मिसाएर टलक्क टल्काएको खाद्य वस्तु राखेको छ कि, त्यस्ता वस्तुहरू सेवन नगरौँ, लेबल नलागेको वस्तु सेवन नगरौँ। सकेसम्म भारतबाट आएको हो कि त्यहीँ बनेको हो हेरौँ। मिसावटका कुराहरू हुन सक्छन्। बाटोमा राखेका खाद्य वस्तुहरू नकिन्नुहोस्। चाडपर्वमा जस्तो तिहारमा अब भाइ मिठाई आउला।
जस्तो अहिले हामीले हेर्छौँ बस पार्कहरूमा गाडी गाडीमा मिठाई भनेर विभिन्न लेबलै नभएको होइन, प्याकेजमा अथवा खुल्लै रूपमा पनि मिठाईहरू यहाँ त्रिभुवन चोक भनौँ, अब बस पार्कमा भनौँ, कोहलपुर साइडमा भनौँ, छापछाप्ती देखिन्छ।
हजुर हजुर
अब यस्तोलाई रोक्न त नियामक निकायको पनि त भूमिका होला नि त यो त।
अब यो खाद्यले चाहिँ के गर्छ खाद्य प्रविधिले भन्दाखेरि हामीलाई चाहिँ ऐन बमोजिम प्याक गरेर प्रशोधन गरेर प्याकेजिङ गरेर बिक्री वितरण गर्छ भने त्यो गुणस्तरको दायरामा आउँछ। खुला बिक्री वितरण गर्नेहरूलाई यो ऐन बमोजिम सेवा प्रदायक मानेको छ र तिनीहरूलाई चाहिँ नगरपालिकाले स्थानीय तहले उहाँहरूलाई नियमन गर्नुपर्ने भनेर यो स्पष्ट किटान गरेको अवस्था पनि छ।
हुन्छ।
त्यो अवस्थामा
यसैमा यहाँहरूको समन्वय जस्तो प्रत्येक स्थानीय तहमा उपभोक्ता हित संरक्षण समिति उपाध्यक्षको संयोजकत्वमा हुन्छ, यहाँहरूले चाहिँ जिल्लाभरिको अथवा यहाँहरूको त यो नेपालगञ्ज बाँकी क्षेत्र मात्रै होइन, होइन, काम गर्दाखेरि समन्वय कतिको गर्नुहुन्छ उहाँहरूसँग?
हजुर हजुर समन्वय भइ नै राखेको छ, एकदम अधिकतम त नभनौँ, तर आएपछि सम्पर्क गर्नुभएको छ नगरपालिकाहरूमा। हामीले जस्तो रिसेन्टली पनि अनुमान गर्दाखेरि यहीँ बाँके नगरपालिकाबाट पनि उपमहानगरपालिकाबाट हामीलाई अनुमान गर्दा उहाँहरू साथ सहयोग दिइराख्नु भएको छ। कोहलपुरले पनि बोलाइराख्नु भएको अवस्था छ। हामी बर्दियातिर पनि गएको छौँ।
हजुर
अनुमान गर्दा सहकार्य र समन्वय हुन्छ, गर्छौँ हामी।
हजुर। धिताल सर, जस्तो अब झन् चाडबाड यहाँहरूको त सक्रियता बढी देखिन्छ होइन, बढी वस्तुहरूको खरिदारी पनि बढी हुन्छ। यो सन्दर्भमा हेर्दाखेरि उपभोक्तालाई चाहिने गरी चाहिने आवश्यक मात्रामा वस्तुहरू बजारमा उपलब्धता भएको देख्नुहुन्छ अथवा कतिपय अवस्थामा उपलब्ध भएर पनि लुकाउने, बढी मूल्यमा बेच्ने र गुणस्तरहीन वस्तुहरू बेच्ने विशेष गरेर चाडबाडमा देखिन्छ, किनभने भिडभाड हुने, मान्छेले चाहिँ हतार हुने, हेर्दा पनि नहेर्ने, त्यसमा चाहिँ यहाँहरूको भूमिका यो सन्दर्भमा यो बेलामा चाहिँ अझै बढी सक्रियता हुनुपर्ने हुन्छ। यो सन्दर्भलाई यहाँहरूले कसरी आकलन गरेर अगाडि बढ्ने सोच राख्नु भएको छ?
हाम्रो बजार अनुगमनको स्थिति त नियमित तरिकाको हो, तर चाडबाडमा पनि विशेष रूपमा गत सालको कुरा गर्ने हो भने 40% अनुगमन गर्नु पऱ्यो भन्ने भएको थियो चाडबाडको स्थितिमा।
हजुर हजुर हजुर
अब यो वर्ष सायद पत्र आएको छैन, आउन सक्छ।
हजुर
चाडबाडको बेला अलिक बढी नै बजारलाई अनुगमन गर्नुपर्ने, तर हाम्रो बजार अनुगमनको स्थिति भनेको नियमित तरिकाले चलिरहने बाटो हो।
चलिरहेछ।
र तत्पश्चात
यो हेर्दा मैले जोड्न खोजेको बजारमा चाहिँ उपभोक्ताको माग अनुसार वस्तुहरूको आपूर्ति, सहजता, उपलब्धता कस्तो पाउनु भएको छ?
वस्तुहरू अब हामीले बुझे जाने अनुसार लगभग त्यस्तो अभाव भएको देखिया त छैन। त्यसमा हाम्रो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग आउने हाम्रो स्थानीय के अरे प्रशासन भनौँ न, अब सबैतिरबाट हामीले चाहिँ नि समन्वय अनुगमनलाई हामीले प्रभावकारी तरिकाले बजारको अनुगमनलाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने देखिन्छ।
हजुर हजुर हजुर
र यो चाडबाड लक्षित पनि भनौँ अथवा नियमित तरिकाको लागि पनि हामी गर्दै आएको पनि त्यही हो।
हजुर
र त्यही अनुसार चाहिँ अब कसैले चाहिँ त्यस्तो अब लुकाउने अथवा चाहिँ नि तपाईँको समस्या पार्ने त्यस्तो किसिमको कृत्रिम अभाव सिर्जना गर्ने त्यस्तो टाइपको भयो भनेपछि हाम्रो आफ्नो कानुन अनुसार हामीले कारवाही गर्छौँ।
हजुर। जस्तो अहिले अब चिनीकै कुरा गरौँ, मैदाको कुरा गरौँ, चामलहरू यो बेलामा त बढी खाद्य अत्यावश्यकीय वस्तुहरू बढी खपत हुन्छ होइन? कतिपय अवस्थामा भित्र गोदाममा धेरै हुने, बाहिर चाहिँ छैन भनेर मूल्य बढी गर्ने, ग्यासका कुराहरू धेरै छन् नि त। यस्तो यसमा चाहिँ कतिको ध्यान पुगेको छ यहाँहरूको?
अब ध्यान पुग्नु नै पर्ने हुन्छ। र यसपछि कुनै उपभोक्ताले अथवा चाहिँ कसैले पनि त्यस्तो किसिमको स्थिति गरेको देख्नुभयो भने हाम्रो कार्यालय अथवा हाम्रो टोल फ्री नम्बर 1137 छ अनि विभागको, यसमा चाहिँ खबर गर्नुभयो भने हाम्रो कार्यालयलाई अथवा जिल्ला प्रशासन कार्यालयलाई अथवा सरकारी निकायलाई जीप प्रकारलाई यस्तो यस्तो खबर गर्नुभयो भने अनि हामी त्यो ठाउँमा गएर अनुगमन गरेर नियमअनुसार कारवाही गर्छौँ।
हजुर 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 हजुर। प्रशान्त पोखरेल सर, मैले यही सवाल चाहिँ अब चाडबाड लक्षितमा चाहिँ विशेष गरेर नेपालगञ्ज क्षेत्रमा मिठाईहरू, बेकरी चिजहरू बढी खपत हुन्छ होइन?
हजुर हजुर
अब यसले चाहिँ अब खुल्ला खाद्य वस्तुहरू हुन त यो सेवामा पर्छ, नगरपालिकाले हेर्छ भन्नुभयो यहाँले, त्यो पनि एकदम खुल्ला रूपमा बिक्री वितरण त्यहाँ पत्रिकामै कागजमै राखेर बेचेको होइन, धुलो हुने गरी बेचेको पनि हामीले देख्छौँ होइन, ठेलामा लिएर हिँड्दै गरेको अवस्थामा।
हजुर हजुर।
यसमा चाहिँ सेवा प्रदायक निकायले के के कुरामा ध्यान दिनुपर्छ र उपभोक्ताले उपभोग गर्नु अगाडि के के कुरामा मुख्य गरेर यो गुणस्तरलाई लिएर के के कुरामा ध्यान दिनुपर्छ?
पहिलो कुरा त यो ठेला व्यापारीहरूले जुन बेचिरहेका छन्, मैले यहाँ हलुवा के चाहिँ पनि निकै चर्चित छ भन्ने सुने, त्यो पत्रिकामै खाद्यवस्तु राखेर दिइएको छ।
हो,
नेपाल सरकारले रिसेन्टली 2-3 महिना अगाडि पत्र पत्रिकाजन्य वस्तुमा खाद्यवस्तु राखेर बिक्री वितरण गर्न मनाइमा गरेको छ र यसलाई कसुरजन्य अपराध मानेको छ।
पातलो प्लास्टिककोमा चाहिँ तातो चियाइ बेचिन्छ।
हजुर, अब प्लास्टिकमा तातो राख्न चाहिँ मनाइ छ, फुड ग्रेड होला त्यो अथवा के हो त्यो वस्तु, कस्तो प्लास्टिक हो। यद्यपि हामीले चाहिँ सेवा प्रदायकले चाहिँ स्वच्छ भाँडोमा, राम्रो सफा भाँडोमा मिल्छ भने स्टिलको भाँडोमा, एल्युमिनियमको भाँडोमा, अनि यसरी चाहिँ भाँडोमा दिनु पऱ्यो। प्लास्टिकको भाँडा सकेसम्म कम प्रयोग गरौँ, किन भन्दा अहिले विश्व यो स्वास्थ्य सङ्गठनले पनि हाम्रो रगतमा 10 ppm जति, 10 ppb जति प्लास्टिक भेटियो भन्ने खालको उहाँहरूको जुन एउटा चासो आएको छ, त्यसले गर्दाखेरि प्लास्टिक हाम्रो शरीरमा प्रवेश गरिसक्यो भन्ने उहाँहरूको कुरा हो।
हजुर हजुर हजुर
यस सन्दर्भमा हामीले प्लास्टिकजन्य वस्तुलाई चाहिँ एभोइड गर्दाखेरि राम्रो हुन्छ। यो वातावरण सन्तुलनका हिसाबले, यो चाहिँ SDG sustainable development गोलका हिसाबले पनि हामीले यसलाई घटाउनु पर्ने हाम्रो दायित्व पनि छ।
दिगो विकास लक्ष्य अनुसार।
रिन्युएबल चिजहरू होइन, बरु पातबाट बनेको टपरीमा खाउँ, बरु स्टिलकोमा खाउँ भन्ने कुराहरू हो।
हजुर
यो सेवा प्रदायकले जसरी चाहिँ मिठाई दिनुहुन्छ या चटपटे दिनुहोला या जेरी दिनुहोला, त्यसरी प्रयोग गरौँ हामीले। र उपभोक्ताले पनि त्यो हेरेर त्यो वास्तव स्वस्थकर छ कि छैन, सफा ठाउँमा बनाएको हो कि होइन, कस्तो हातले बनाएको छ, सेवा प्रदायक त्यहाँ मिठाई पसले बस्नु भएको छ, उहाँ फोहोरी हुनुहुन्छ भनेदेखि हेर्दै फोहोरी या घिनलाग्दो व्यक्तिले बनाउनु भएको छ, हसिन पसिन हुँदै उहाँले पसिना पुस्दै बनाउनु भएको छ भने त पसिनाबाट पनि त कीटाणु हाम्रो खाद्यवस्तुमा प्रवेश गर्न सक्छ र फुड पोइजनिङका केसहरू यो चाडपर्वमा स्पेसल्ली गर्मी सिजनमा बढेर जाने सम्भावना भएकोले उपभोक्ता अत्यन्तै सचेत हुनुपर्ने कुरामा म अलिकति फोकस गर्न चाहन्छु।
हजुर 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 हजुर। यसैमा अझै यहाँहरूले चाहिँ अनुगमन गर्छौँ भन्नुभयो।
हजुर
अनुगमनका क्षेत्र यहाँले भन्नुभयो खाद्य, के अरे यो गुणस्तर खाद्य वस्तुको, त्यसै गरेर पानी, त्यसै गरेर दुध लगायतका कुराहरू यहाँको कार्यक्षेत्रका कुराहरू गर्नुभयो।
हजुर
यहाँहरूले अनुगमन गर्दा यहाँनिर समस्या छ, यसलाई हिट गरेर सुधार गर्नुपर्छ भनेर यो विशेष योजना अथवा लक्ष्यका साथ गर्नुहुन्छ अथवा यत्तिकै अनुगमन गरेर त्यस सङ्ख्या पुर्याउन मात्रै गरिन्छ?
हजुर, यो हो। हेर्दाखेरि सरकारले सङ्ख्या दिएको कारणले सङ्ख्या पुऱ्याउनु गरे जस्तो पनि देखिएला, तर वास्तवमा यहाँ दुईवटा कुरा छन्। हेर्नुहोस्, हामी सङ्ख्या पुऱ्याउँछौँ त्यो पक्का हो, तर दोस्रो कुरो के महत्त्वपूर्ण कुरो के हो भन्दाखेरि खाद्यवस्तु संवेदनशील खाद्यवस्तु र कम संवेदनशील खाद्यवस्तु हुन्छन्।
हजुर
जसरी माछा मासु, दुध, अन्डा, फलफुल, तरकारीहरू संवेदनशील खाद्यवस्तुहरू हुन् भनेदेखि सुक्खा पदार्थहरू बिस्कुट, चाउचाउ या तारेर सुक्खा बनाएर राखेको गुन्द्रुकहरू भनौँ न, सुक्खा घाममा सुकाएर या ड्रायरमा सुकाएर राखेका वस्तुहरू कम संवेदनशील हुन्।
हुन्।
तिनबाट चाहिँ खाद्यजन्य रोगहरू सर्ने सम्भावना कम हुन्छ। भनेदेखि संवेदनशील खाद्य वस्तुहरूमा तपाईँले सानो मात्रै लापरवाहीले ठुलो समस्या ल्याउन सक्छ, मान्छेहरूलाई रोग लाग्न सक्छ, फुड पोइजनिङ हुनसक्छ। त्यस कारण हामी यो संवेदनशील खाद्य वस्तुका क्षेत्रहरूलाई ज्यादा हामी जोड दिन्छौँ र त्यसमा हामी बढी जान्छौँ।
हजुर हजुर। विष्णुप्रसाद धिताल सर, अब यहाँहरूलाई पनि यही सवाल, जस्तो अहिले यहाँहरूले अनुगमन गर्नुहुन्छ, यति कारवाही र यो गर्नुभयो, यो गर्दाखेरि यहाँहरूले अबको योजना भनौँ न, चाडबाडमा बढी वस्तु तथा सेवाको उपभोग हुने र त्यसमा चाहिँ बढी उपभोक्ता ठगिने, अनुचित व्यापारिक क्रियाकलाप बढी मात्रामा हुन सक्ने कुरालाई चाहिँ क्षेत्रगत रूपमा यहाँ यहाँ समस्या छ, हामीले यो यो कुरामा चाहिँ हिट गर्नुपर्छ, सुधार गर्नुपर्छ भन्ने त्यस्तो विशेष योजना छ अथवा यहाँहरूले चाहिँ यस्तै बजार अनुगमन गरिरहनु भएको छ?
अब हामीलाई के हुन्छ भने कतिपय ठाउँमा उजुरी गुनासो पनि कोही कोही कुरामा आउनुपर्ने आउँछ, त्यो आएको कुरामा पनि जानै पर्यो।
हजुर हजुर
प्लस अनि हामीले चाहिँ यो चाडबाडको विषयमा गर्दाखेरि चाडबाडको सन्दर्भमा हेर्दा मासु पसलहरू भए, तपाईँको दुग्धजन्य पदार्थ बनाउने, मिठाई बनाउने यस्ता यस्ता पसलहरूमा हामीले अनुगमन गर्नु जरुरी देखिन्छ।
हजुर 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 हजुर
यतिखेर के हुन्छ, अब ग्राहकहरूलाई पनि अब त्यस्ता चिजहरू नभई नहुने अर्थात् प्रयोग गर्नुपर्ने स्थिति देखिन्छ।
हजुर
त्यसले गर्दाखेरि उहाँहरू के सचेत भइदिनु पऱ्यो नि, ग्राहकहरू पनि सचेत भइदिनु पऱ्यो। हामीले युज गर्ने सामान अथवा उपयोग गर्ने सामान चाहिँ कुन ठाउँबाट ल्यायो भने आफूले देखेर कस्तो राम्रो तरिकाले उसले काटमार गरेको छ कि छैन, कस्तो किसिमको गरेको छ कि छैन, त्यहाँ केही अरू मिसावट छ कि केही छ कि, उहाँहरूले पनि सामान प्रयोग गर्दाखेरि हेरेर मलाई यो सामान प्रयोग गर्दा ठिकै होला सोचेर गरिदिनु पर्यो र बिल बिजोगहरू पनि उहाँहरूले लिन पर्यो।
हजुर हजुर हजुर
अनि बिल पनि ग्राहकले माग्न पर्यो र साउजीले पनि बिलहरू दिन पर्यो।
हजुर हजुर
र उहाँहरूले सोच्नु पर्यो कि आफ्नो स्वास्थ्यको लागि अथवा आफ्नो परिवारको स्वास्थ्यको लागि कुन ठाउँबाट हामीले चाहिँ खरिद गर्यो भने स्वच्छ सफा छ, त्यो चिजहरू खरिद गर्न पर्यो र त्यही अनुसार कारोबार गर्नु पर्यो।
हुन्छ भन्ने कुरा ध्यान दिनु पर्यो। हजुर हजुर
र मिठाईजन्य कुराहरूमा पनि त्यही हो, पाउरोटीजन्य कुराहरूमा पनि त्यही हो।
हजुर हजुर। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन, 8 बज्नै लागिसकेका छौँ। अब अन्तिममा प्रशान्त पोखरेल सर, यहाँ चाहिँ अन्तिममा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको कुरा र आम श्रोता होइन, उपभोक्ता सरोकारवालाहरूलाई यहाँको भनाइ सन्देश के रहन्छ?
हजुर हजुर हजुर। अन्त्यमा म के भन्न चाहन्छु भन्दा हामी सबै सचेत हुनुपर्छ। यो सामूहिक हितको काम हो, हामीहरू सबै उपभोक्ता हो हरेक चिज हामीले उपभोग गर्नुपर्छ र खाने हामी जन्मेदेखि मरिन्जेलसम्म खाइरहनुपर्छ र खाएको खाद्य वस्तुले हाम्रो आयु, हाम्रो स्वच्छता, हाम्रो मानसिक अवस्था, हाम्रो शारीरिक अवस्था, सामाजिक अवस्था सबै यसले निर्धारण गर्ने भएको कारणले गर्दाखेरि हामी सचेत हुनुपर्छ भन्ने म एउटा सन्देश दिन चाहन्छु। र दोस्रो, होटल, मिठाई पसल यी व्यवसायहरूलाई, सेवा प्रदायकलाई स्वच्छतामा ध्यान दिनुहोस्, रङ प्रयोग नगर्नुहोस् अथवा खाद्य रङ प्रयोग गर्नुपर्छ भने विधि अनुसार मात्रै गर्नुहोस्।
हजुर हजुर
व्यक्तिगत तथा उद्योग सरसफाइमा ध्यान दिनुहोस्। खाद्य औद्योगिक व्यवसायहरूले अनुमति पत्र लिएर मात्रै, लेबल लगाएर मात्रै बिक्री वितरण गर्नुहोला, मूल्य सूचीहरू राख्नुहोला, आफ्ना बिल बीजकहरू राख्नुहोला, उपभोक्ता पनि सचेत रहनुहोला मैले भन्न चाहेँ। र पानी व्यवसायहरूलाई चाहिँ म यो शुद्ध पानी उत्पादन, बिक्री वितरण, सञ्चय प्रशोधन गर्न म चाहिँ उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु।
हजुर
लेबल नलाई बिक्री वितरण गर्नुभएकोमा कारबाही हुनसक्छ, लेबल लगाएर मात्रै बिक्री वितरण गर्नुहोस् भनेर म भन्न चाहन्छु।
हजुर। अन्तिममा विष्णु प्रसाद धिताल सर, यहाँको भनाइ के रहन्छ?
खाद्य प्रविधिको सरले भने जस्तै त्यही नै हो।
हजुर
तपाईँको बिल बिजोगहरू, मूल्य सूचीहरू राख्नु पर्यो, बिल बिजोगहरू जारी गर्नु पर्यो। अनि ग्राहकले पनि स्वच्छ सफा चिजहरू पैसा तिरेपछि त्यही चिजहरू किन्न पर्यो, अलिकति अस्वच्छ अथवा नराम्रो चिजहरू खरिद गर्नु भएन।
हजुर
र त्यसपछि मूल्यका कुराहरू पनि उहाँले ध्यान दिएर हेर्न पर्यो। कहिलेकाहीँ महँगो मूल्य तिर्नुपर्ने स्थिति देखियो भने त्यहाँनिर सचेत हुनु पर्यो।
हजुर,
अनि केही कमी कमजोरी भयो, केही भयो भने सरोकारवाला निकायलाई खबर गर्नु पर्यो, हामी यस्तो यस्तो भयौँ, यस्तो समस्या पर्यो यहाँनिर भनेर उहाँले चाहिँ निवेदन लेखेर हुन्छ कि अथवा मौखिक गरेर हुन्छ कि फोन गरेर हुन्छ कि उजुर गर्ने बानी बसाल्नु पर्यो।
उजुर गर्ने बानी बसाल्नु पर्यो। हस्, आजको रेडियो इजलास यहीँनिर समापन गरौँ। आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्थ्यो रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा हामी उपभोक्ता अधिकार संरक्षणमा नियामककारी निकायको भूमिकाका विषयमा बहस गऱ्यौँ र निश्चय पनि उपभोक्ताको वस्तु तथा सेवा गुणस्तरीय प्राप्त गर्ने अधिकार छ र त्यसको संरक्षण गर्नुपर्ने दायित्व राज्य र नियामक निकायको छ। त्यसको संरक्षण होस् भन्ने कामना गर्न चाहन्छौँ। यहाँहरू जुनसुकै सामान खरिद गर्दै हुनुहुन्छ भने सचेतता अपनाउनुहोस्, मूल्य हेर्नुहोस्, गुणस्तर हेर्नुहोस्, त्यसको चाहिँ लेबल हेरेर मात्र खरिद गर्ने बानी बसालौँ। आदरणीय श्रोताहरू, यहाँहरूले आज हामी यही उपभोक्ता अधिकार संरक्षणमा सरकारवालाको भूमिकाको विषयमा बहस गऱ्यौँ र बहसमा हुनुहुन्थ्यो खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्जका वरिष्ठ खाद्य अनुसन्धान अधिकृत प्रशान्त पोखरेल र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय नेपालगञ्जका निमित्त कार्यालय प्रमुख विष्णुप्रसाद धिताल। महत्त्वपूर्ण समय र तार्किक बहसका लागि अतिथिद्वयलाई धेरै धेरै धन्यवाद।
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 आदरणीय श्रोताहरू, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथीसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँहरूबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।